नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति मार्फत हजुरलाई हृदयदेखि स्वागत छ। आज हामी यहाँ टाढाको खोपा भक्तपुर नगरपालिका वडा नम्बर 4 मा पुगिरहेका छौँ। तपाईँलाई यहाँबाट हार्दिक मङ्गलमय शुभकामनाका साथ स्वागत गर्दछौँ। आज लामहरू योसिं द्य खाने गर्दै आज विस्का जात्राको अन्तिम जात्रा हो। पछि 3 बजे हाम्रो रथ तान्छ है भाउ।
3 बजी।
3 बजे रथ तान्ने भनेको छ। अब यहाँ माहौल हेरौँ, हामी कुरिरहेको थिएँ, माथि मान्छे जानु भइरहेछ भने हामी यतैतिर बसौँ। सरी, ल हजुर, तपाईँहरूले प्लिज सक्दा सेयर गर्नुहोस् है, यसले सुरु हुन नजिक छ भने पाल्नु होला है। हामी जेठा गणेशको पनि यसरी दर्शन गरौँ अहिले। र मङ्गलम मङ्गलम विष्णु मङ्गलम गरुड मङ्गलम पुण्यकाच मङ्गला हरि। जेठा गणेशको दर्शन गरौँ। जय गणेश। नमस्ते हजुर। चिन्छ बहिनी नम्बर दिएको छोरा, मेरो छोरा, तपाईँको होइन। ओ यहाँ आयो फोन गर्नु खोइ त लागेन यहाँ भर्खर आउनु भयो। लामोबाट त्यहाँ घरेर आएँ म, घरेर आएको नि फोन चाहिँ गर्ने हो, हामीसँग आउनु पर्यो। मलाई यहाँनिर मान्छेहरू पछि पछि आउने तपाईँको छोरो
जोजोलपा
जोजोलपा।
जोजोलपा,
हिजो पक्ष एकदम हिजो पक्षको जात्रामा
आराम हुन्छ नि? एकदमै एकदमै यो त भाइरलै भयो नि तेरो। अब
कस्तो है पानी कहिले
एकदमै त्यस्तोमा पनि जात्रा गर्यो नि, त्यही त।
हामी पनि गयो नि।
एकदमै कति क्रेज छ भनेर त्यसै थाहा छ।
ल अब 5-10 मिनटमै हजुर पाल्नुहोस् है, यता छिट्टै पाल्नुहोस्, सुरु हुनै लाग्यो। आज भिस्का जात्राको अन्तिम दिन होइन? हो। के थियो हाम्रो लेकिन्जु खजा माथि नगएसम्म अन्तिम दिन हुन्छ
अब हुन त अब आजै अन्तिम दिन हो, तैपनि अब विभिन्न जात्राहरू चाहिँ बाँकी हुन्छ नि फेरि।
बाँकी होइन? म पनि जाने माथि जाउँ, माथि जाउँ।
के चढ्ने हो क्या तपाईँ?
गाह्रो या हेर्दा सहिलो जस्तो है, वेट गराकी तल आयो। ओ मेरो छोरा, हेलो, गाह्रो रहेछ जो बाबु। ए चढ्ने जाउँ न, चढ्ने जाउँ। ए सुनिल दाइ, त्यो बाबुलाई चढाउन, चढाउन, चढाउ, तपाईँ चढ्नु न। ए यसो जानुपर्छ होइन, हामीले सिकाएको छैन। वा so difficult sir, you do it, you try please.
I can't.
Your country Singapore.
Singapore.
Namaste, enjoy, okay.
Yeah.
ल राम सर, गाह्रो रहेछ यार।
एकदमै गाह्रो हुने।
सही मखा, इन्जोय, रमाइलो यार।
ए बाजी न स्याइमा हो।
अहिले केही क्षणमा लिङ्ग ढालिन्छ नि त होइन सर?
एकदम एकदम। यो जुन पैसा चढाउने अब केही हुन्छ जति होइन, अहिले आज पनि हुन्छ।
हजुर, पैसा चढाउनु त उठाउमा होइन, उठाउँदाखेरि भएको ए
आजको आकर्षण मध्येमा अब यो पनि एउटा आकर्षण नै भनौँ न।
एकदम प्रमुख आकर्षण।
एकदम यो अब यो त सिटीमिटी नै होइन, यो पनि एकदमै अब गाह्रो काम नै हो। अब बिस्तारै गरेर बिस्तारै नाटक नगर, नाटक गर्न मनाइ छ।
यसपालि रथ पनि तानियो, रथमा बसेर प्रत्यक्ष पनि दियो, हाम्रो लामहरू यसी नेवा पनि चढियो, सबै रमाइलो गर्यो। अब 3 बजे भिस्का जात्रा सुरु हुने भन्नुभएको छ है, हामीलाई जानकारी दिएअनुसार 3 बजे गाइडमा पाल्नु होला सबै है। आज वेदर राम्रो छ, हिजो वेदर एकदम पानी ठुलो परेछ चोसे जात्रामा, बेग्लै अनुभव पाएँ हामीले। आज यसिन्जेल ढाल्ने एकछिन गेस गरौँ है साथीहरूलाई, कति गेस हाम्रो मिल्छ। पहिला चाहिँ गेस मिलेको थियो भने यसमा गएको यो यसिन्जेल हाम्रो लामहरू यसिन्जेल तालुकामा उठाएको ठ्याक्कै गेस मिल्यो भने आज ठ्याक्कै 10:30 ल हेरौँ है, 10:30 बजे यसिन्जेल ढालिन्छ। ल हजुरहरूले पनि गेस गर्नुहोस् त कति बजे ढालिन्छ। वा ब्ल्याक ब्ल्याक वान बाबुहरू, क्युट बाबुहरू त ल। ल साथीहरू सबैले सेयर गर्नुहोस्, तपाईँहरूले पनि गेस गर्नुहोस् हस् कति बजे यसिन्जेल ढालिन्छ। साथीहरूले 12 बजे भन्नुभएको छ है, कुनै साथीहरूले है, कुनै साथीहरूले के के भन्नुभएको छ हामी चाहिँ कमेन्टले चाहिँ के गरौँ। 10:36 भन्नुभएको छ, हामी 10:30 कतिको मिल्छ है। अनि हजुरलाई गिफ्ट पुरस्कार स्वरूप उपहार स्वरूप हाम्रो तालुको गन्डियाको लड्डु उपहार गेस मिल्यो भने। बाबु शिक्षक जानुभयो हेर्नु, 1 बजे भन्नुभएको छ, 1 बजेसम्म त हुँदैन होला। हामी कहाँबाट लिने त, अगाडि जानु पर्ला, अलिक के रुको होला।
हजुरहरूलाई माहौल एकछिन देखाउँछु है, यहाँको माहौल एकछिन देखाउँछु, पक्नु है। अलिकति जिम गरौँ, धेरै चार्ज सकिरहेको छ यहाँ। एकचोटि चट्ट हामीले माहौल देखाउँ स्काइमा चाल्नु। सबै कोसीमा घर घरको झ्याल झ्यालमा हेर्न सक्नुहुन्छ। माथि माथि पनि छ कोसीमा। धेरै साथीहरूले गेस गरिराख्नु भएको छ है। साथीहरू, हामीले 10:30 बजे भनेको है, 15 मिनट बाँकी छ, हेरौँ। 10:30 बजे गेस गरेको, नमिलेर कि 11 बजे थप्ने नि, के छ र साथीहरू, होइन र? हाम्रो विश्व पैसा छार्नुभयो, ल ठिक टिप्यो टिप्यो टिप्यो। अलि वेट गर्नुहोस् होइन, अरू साथीहरूले पनि हेर्नुपर्छ नि। प्रत्यक्षमा यतै पाल्नुहोस् न साथीहरू सबै। ए त्यहाँ उठाइराखेको पनि ल्याउनु यार, यहाँबाट के ल्याउँ, उता पनि चक्क चक्क पारेर ल्याउनुपर्छ नि। खै त बाबु, सरी सरी। ल हेर्नु, यहाँ उठाइरहेको छ, यहाँ छाप्नै लाग्छ।
हाम्रो कला संस्कृति। हेलो
हेलो हेलो, जता गणेश थापा भजन तालको हेर्न सक्नुहुनेछ यहाँको माहौल।
हाम्रो कला संस्कृति आयो।
ल यहाँ टुरिस्ट साथीहरू पनि आउनु भइरहेको छ हेर्नु। ल पानी पानी, यहाँ दाइले पानी पनि खाइराख्नु भएको छ र यो हरेक जात्रामा आउने दाइ। नमस्ते दाइ। हेर्नु है, साह्रो कति आउनु भएछ मनि अनि नेपाली है। यहाँ माहौल। हेलो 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 हेलो, नमस्ते। ल यहाँको माहौल तपाईँहरूलाई देखाइराख्नु भएको छ होइन। 10:30 बजे हामीले गेस गरेको ठान्ने हेर्दै जाउँ। यतैतिर बस्ने अलिक डेन्जरै हुन्छ होला, पछि डेन्जर हुन्छ।
पछि तपाईँको डोरी यता ल्याउँदाखेरि चाहिँ अलिकति
हजुर यहाँबाट
यहाँ खाना छुए तै म
नि हामीले 10:30 बजे धामहरू योसिं हामी तालुकामा ढाल्ने गेस गरेका थिएँ। हजुरहरूले पनि गेस गरिराख्नु भएको छ है। कुनैले 10:23 भन्नुभएको छ है, अहिले त 10:19 भयो। गेस गर्नुहोस् है, तपाईँको गेस मिल्यो भने हाम्रो तालुको गन्डियोको, हाम्रो जेठा गन्डियोको लड्डु उपहार, लड्डु प्रसाद आउनुहोस् यतातिर लड्डु प्रसाद लिनेलाई। यहाँ लड्डु प्रसाद पनि दिन्छ।
त्यहाँ हुँदैन, यहाँ बस्न
होइन, यहाँ राख्दै राख्दैन नि, यहाँ हामीले राख्ने कोही पनि राख्दैन नि, कोही पनि राख्दैन।
यहाँ पक्रिँदा यता पक्रिरहेको
खट्टा आउँछ बाजे।
यहाँसम्म त आउँछ, लिङ्गै यहाँसम्म आउँछ।
ए यहाँ पर्ला, यहाँबाट बरु ताप हुने ठाउँ त छ।
त्यहाँ
कहाँ बस्ने, कहाँ बस्ने?
उहाँ घरमा
यहाँ त रिस्की हुन्छ यार।
त्यहाँ
त्यहाँ साइडमा बस्नु जानुपर्छ बाजे, त्यहाँ झले पनि लाग्दैन, तर त्यो उफ्रेर चाहिँ
झरे पनि लाग्दैन, त्यो उफ्रेर चाहिँ अब मुख लाग्छ, यता बस्यो भने लाग्दैन।
हो ल, नजिक छ भने हेर्न आउनु होला है, यहाँ अलि भ्याउँछ। ल, अस्ति यहाँसम्म थियो त्यो है, हेर बाबु, अस्ति यहाँसम्म थियो त्यो।
यहाँसम्मै आउँछ अनि
हो, त्यो लिङ्गो, ए लिङ्गो होइन, योसिं द्य भन्ने है, हामीले लिङ्गो नभन्ने है, योसिं द्य भन्ने।
अनि त्यो
अस्ति मैले योसिं द्य भन्ने भनेर त्यहाँ कमेन्ट कस्तो नराम्रो आयो। बाजीले योसिं द्य भन्ने, अरूलाई त नभन्न भन्ने, त्यो लिङ्गो नभन्न भने, योसिं द्य लिङ्गो आफै भन्ने भनेको थिएँ होइन, मैले भुल भयो भने नि।
यहाँसम्म आएको थियो अस्ति।
कहाँ अस्ति हामी उचाल्दाखेरि यहीँ थियो नि।
उमाउँदाखेरि त यहाँसम्म आउँछ, ज्यानको जोखिम भइहाल्यो, टुङ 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 ताप हुनुपर्छ घरमा। तर यहाँ बसेर जित्न पाएको भए चाहिँ राम्रो आउँथ्यो है।
10:25 भन्नुभएको छ। हजुरहरूले कति बजे भन्नुभयो एकचोटि भन्नु त ल। गेस गेस गेस
यसरी घरमा च्याप्ने हो क्या हो?
हो, सरी,
तपाईँ मेरो माथि बस्नु है, मलाई लाग्दैन। यहाँबाट
10:35 भन्नुभएछ है हाम्रो राजन सुवालले। हजुरहरूले कति बजे ल गेस गर्नुहोस् त।
10:40
ल 10:40 बाबुले,
ल भन्नु कहिले ढल्छ यो? 11 बजी हो ल, 11:30मा ढल्छ।
11 बजे ल बाबुले।
अस्ति 11:30, अहिले नि 11:30,
ल साढे कति कति अप्सन। यो राजन सुवालले 10:35सम्म आएछ है कमेन्ट। अरू हेरौँ न कति बजे थाल्छ ल, गेस गर्नुहोस् त प्लिज ल, रमाइलो हुन्छ नि, हामीले गेस गरेको मिल्यो भने त धेरै रमाइलो हुन्छ।
11:30मा हो। अस्ति पनि साइड थियो। हेलो राजा मामा, जोजोलोपा।
जोजोलोपा। ल यहाँ मामा र भान्जाको मिलन। 10:48 भन्नुभएछ, 10:48 भन्नुभएछ साथीहरूले।
यस्तो स्टोरी एउटा
10:30 भयो मेरो पार्टनर साथी आयो। 10:43 भन्नुभएछ। 11 बजे राजन भन्नुभएछ।
10-30मा त ढल्दैन,
10:25 भन्नुभएछ। 10:45 भन्नुभएछ।
यो 25-30मा त ढल्दैन।
10:43 भन्नुभएछ। 11:15 भन्नुभएछ। छिट्टो थाल्नु पर्यो भन्नुभएछ। 10:40 त धेरै आएछ ल, 10:40 जिती 11 बजे भन्नुभएको छ। 11 बजे भन्नुभएको छ। 10:30 भन्नुभएको छ। 11 बजे भन्नुभएको छ। 10:45 भन्नुभएको छ।
त्यही त
10:36 भन्नुभएको छ।
10-30 भन्दा अगाडि सबै
10:37 भन्नुभएको छ। 1:30 बजे पनि भन्नुभएको छ।
साढे
1:30 बजे पनि भन्नुभएको छ। ल होइन, 3 बजे रस्ता नि। 10:45 भन्नुभएको छ सुमनले है।
यो 45-50 सम्म हुन्छ होला।
अजितले यो 11 11:30 बजे पनि भन्नुभएको छ। 11:45 पनि भन्नुभएको छ। 11:25 पनि भन्नुभएको छ। 11:30 राजनले भन्नुभएको छ। राजन टिक्काले पनि भन्नुभएको छ। 10:35, 11:45, 11 बजे भन्नुभएको छ। बाजे 11:35 भन्नुभएको छ। जजल्पा बाजे जजल्पा हजुर। सुमनले घेमसुले 10:50 एभरेज यसै हुन्छ होला है। 10:30 11 हुन्छ होला कि
11:30 हो, ठ्याक्कै
सुमन, सरी।
मेरो अगाडि बस्नु नि सेफ्टी कभर।
ल ठिक 11:45मा हेरौँ न ल। गेस मिनादेखि हाम्रो तालुको गन्डिएको लड्डु उपहार, लड्डु प्रसाद आउनुहोस् यता लड्डु लिनेलाई।
11:30मा हो,
10:35 38 28 सेकेन्डसम्म गइरहेछ ल।
10:35, 11:35, 11:30।
11:30,
ल बाबुले, बाबु कति कति बाबु तपाईँ कति बजे ढालिन्छ?
11:30 30।
थाहा छ नि तपाईँलाई?
कति बजे हालिन्छ?
ल तपाईँले कति बजे ढालिन्छ ल भन्नु त गेस।
10:50 10:50 भनिदेऊ ल।
ल तपाईँले कति बजे ढालिन्छ होला? ल 10:50। तपाईँले कति बजे? हजुर 10:45 बजे ढाल्छ।
10:45मा जान्छ होला।
ल यहाँ भाइसँग पनि सोध्छु कति बजे ढालिन्छ? थाहा भएन। ल ठिकै छ। कति बजे ढालिन्छ?
अरू बेला
ल हुन ऊ 6 मिनट बाँकी छ नि। ल भाइ कति बजे ढालिन्छ? कति बजे ढालिन्छ? थाहा छैन। ल ल कति बजे ढालिन्छ?
10:50 भनिदेऊ न।
ल ल ल ल ल 10:30, 10:30, ल 11:20, 10 5 मिनटको छ नि बाँकी छ नि, 5 मिनट बाँकी छ नि।
10:30 कि 10:30 या 11:20 को। 30 त हुन लागिसक्यो, 5 मिनटको बाँकी छ। त्यो डोरी अगाडि ल्याउने तान्ने बेला 30 त गर्छ।
11:45 भन्नुभएको छ। नमस्ते बाजे भन्नुभएको छ।
अनि यहाँ हामी जस्तो अत्यधिकलाई भगवान्लाई 5 मिनट
त्यो 11:11 पनि भन्नुभएको छ है। ल हजुरले कति भन्नुभयो? 11 हो। ल हजुरले 11। ल
त्यहाँ स्ल्याब निकाल्दैछ, 5 मिनट त स्ल्याब निकाल्न जान्छ।
त्यहाँ हेरौँ न आउनु। कति बजे यसिने ढालिन्छ धामरे?
11 बजे भन्नु।
ल 11। ल तपाईँलाई उपहार मिल्यो भने उपहार हाम्रो टाढोको गन्डिएको लड्डु। यहाँ स्ल्याब सिक्दैछ। हेलो, कति बजे ढालिन्छ?
अब 15-20 मिनट,
15-20 मिनट, 10 मिनट। ओके। आज कति बजे सिने ढालिन्छ?
अहिले अब आर्यनमा ढाल्छ होला अहिले।
आधी घन्टा भन्दा 11 बजे।
आर्यन
ल राजाराम सर कति बजे ढालिन्छ?
11:15।
ल 11:15।
11 11 भन्नुभयो, धेरै अब लाग्यो आर्यन हो।
अब यो स्ल्याब निकाल्न बाँकी छ।
अनि सकिहाल्यो नि। यसिने घुम्ने कोथाइ कथैला 11 बजे। ओ छिउ गेस छिउ गेस मिलेछ ल छिटानो धन्य लड्डु प्रसादको।
होइन भाइ, त्योभन्दा चाँडै ढल्ने भयो।
4 मिनट बाँकी छ क्या गेस गरेको। 11:45 भन्नुभएछ। ल साथीहरूले धेरै 11:45 आएछ है। सुसन बाबु हेलो, how are you? कति बजे गेस गर्नुहोस् है? ल हाम्रो उपेन दाईले पनि झिकिराख्नु रहेछ। खै उपेन दाई कति हुनु? ल हेर्नुहोस्, हाम्रो जननिर्वाचित वडा नम्बर 4 को जननिर्वाचितले पनि काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त्यहाँ कति। उपेन दाई नमस्ते दाई, उपेन दाई नमस्ते दाई। ल साथीहरू अब लास्टमा सबैले सेयर गरिदिनु होला है साथीहरू, प्लिज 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 सेयर गर्नुहोस्। 11 बजे भन्नुभएको छ। ल 11 बजे ठ्याक्कै हुनुलाई 2 मिनट बाँकी छ, अब ढलिन्छ। नमस्ते बाजे भने 11:35 भन्नुभएको छ है, 10:40 भन्नुभएको छ। प्लिज सेयर गर्नु न है, सबैले हेर्नुपर्छ नि। अब तपाईँहरू नभ्याउनेहरू त हेर्नु पर्यो नि हाम्रो कला संस्कृति मार्फत। ल हो कि होइन साथीहरू? ए वा वा को वा मिल्यो। अब उता जाने पक्नु न,
यहाँ त अगाडि नै नबस्नु, यहाँ पानी उम्रिएको छ हेर्नु त।
यहाँ नबस्ने,
यहाँ त बस्यो भने त पानीले पहिला छिटा पार्छ होला।
यहाँ बस्यो भने त पानीले छिरा पार्छ नि।
अन्तिम क्षण ल भाग। यहाँ सेफ्टी छ, भाग्ने नि,
बाटो छ त भाग्नलाई।
भाग्ने भाग्ने। खै उता जाउ न तिमी, खै रेडी गराएको ल मोबाइल।
हो रेडी छ भाइजा, Ready to suit.
ल ल ल ल ल रेडी है। ल ल छिटो छिटो सेयर गर्नुहोस्, ढाल्ने लाग्यो राजन दाई, हामी यहीँ बस्छ है, भाग्ने नि, भाग। हस् हस्, तपाईँ यता जानु न।
भाग्ने टुरुरु यहाँ बसेर खिच्ने हो क्या भाइ, हामीलाई लेट पर्छ परेछ, भागिसकेको छ डराएर।
आहा स्ट्याम्प लिएर यहाँ स्ट्याम्प राखिदिनु पर्ने, स्ट्याम्प राखिदिनु पर्ने, एउटा स्ट्याम्प लिएर है, जे पर्ला पर्ला।
मोबाइललाई त केही
कति बजे, साढे कति बजे हेर त?
10:30 भइसक्यो,
ल 10:30 त्यति। ल अब ठ्याक्कै हुन्छ ल, 5-10 मिनट त नेपाली टाइम हो नि।
10:40सम्म त ढल्छ।
जिउने चढिसक्यो मको जी फार्न। हस् हस् हस्।
हामी भाग्ने शक्ति छ नि हामीमा।
ल ल ल ल ल ल हुन्छ ल, छिट्टो सेयर गरिदिनु ल साथीहरू। ल अन्तिम क्षण, प्लिज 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 सेयर गर्नुहोस्, सबैले हेर्नुपर्छ। अनि अर्को साल मात्र हो यो। 10:30मा अलिकति नेपाली टाइम हो भने के होइन, हो कि होइन? हामी नेपाली टाइम अलिक फरक भइहाल्छ नि, हो कि होइन?
नेपाली टाइम त 11 बजी भाइ, 11 बजेपछि हुन्छ
हाम्रो पनि गेस्ट मिल्छ नि। ल 11:45 अब धान्ने लाग्यो कि यार
यो त धेरै अमेरिकन टाइम पुग्यो क्या हो यार।
माहौल। ओ रेडी रेडी, हाम्रो सर पनि रेडी। हेलो हेलो बाबु, ल ल प्लिज सेयर गर्नुहोस् ल। अन्तिम क्षण 11 बजे भनेको अलिकति कति भयो यार, एक मिनट डिफ्रेन्ट भयो। अब 10 मिनट टाइम थप्नु न के छ र, नेपाली टाइम त हो नि। ल अब 11 होइन,
10:40, 10:40 यो डोरी मिलाउँदा चाहिँ 10:40 हुन्छ लगभग।
अब मिल्यो।
यहाँबाट आउने बित्तिकै टुरुरु भन्नुपर्छ। हामीलाई यहाँ यस्तो छ, सिधा झरे नि प्रब्लम छ, यता झरे नि प्रब्लम छ।
भाइ तपाईँलाई धेरै धेरै धन्यवाद भाइ।
धन्यवाद तपाईँलाई पनि।
दाइ त्यहाँ नबस्नु आउनु, उपेन्द्र दाइ आउनु न यता।
तपाईँलाई ऊ त्यो मन्दिर छ नि, त्यहाँनिर बसेर खिच्नु पायो भने राम्रो हो।
हजुर यहाँ फेरि डिसलाइट आउँछ, डिसलाइट आउँछ।
त्यहाँ जानु यो उछिटेर आउने सम्भावना हुन्छ है।
हस् हस् हुन्छ, हामी केयर हुन्छ सर।
यो डल्लै आएपछि पछाडि पछाडि
हस् हस्,
यो यसमा लाग्ने बित्तिकै भाग कहाँ उता जाने, यता भाग्नुपर्छ नि अब यहाँ बसेको।
यता जाने नि। ल सुत रेडी
ल ल कति बज्यो? 33 33
33
35 40 भन्नेहरू मिल्छ,
11 बज्नु आयो।
बज्नु लाग्यो, बज्दा ठिकै छ हजुरको मिल्यो ल, गेस्ट मिल्यो।
नेपाली टाइमिङमा मिल्छ।
हामीले भिडियो लामोबाट पनि खिचिरहेको छु है, पछि पोस्ट गर्छु।
त्यो मोबाइललाई चाहिँ त्यहाँ स्ट्यान्ड हाल्न पाएको स्ट्यान्ड हालेर राख्नुपर्छ क्या
हो लिएर आऊ,
त्यो बिगेस्टको स्ट्यान्ड।
लिएर आऊ, स्ट्यान्ड लिएर आऊ, भ्याउँदैन है।
अब कहाँ भ्याउनु बाजा?
बाबु।
सेयर गर्नुहोस् है, अब ढाल्ने लाग्यो।
भाइ त्यसरी नबस्दा हुन्छ, अहिले भाग्छ नि।
हो भाग्छु म त।
हेलो
उपेन दाई गजुरमा लाग्छ त्यो वलले गजुरमा लाग्यो भने ए के गर्नु भयो? कति बजे हेर, कति बजे? टाइम टाइम टाइम
टाइम 36 36 10।
10:36। 10:36मा है, 10:36, 6 मिनट बादमा फरक भयो हाम्रो ग्यास। जय तालको गणेश कि, जय तालको गणेश कि, जय तालको गणेश कि, जय तालको गणेश कि, जय तालको गणेश कि। जाउँ हाम्रो सांस्कृतिक
कस्तो धुलो उड्यो, कसरी धुलो उड्यो है बाजा।
क्या मजा पुरै लिएर।
ल भाग त्यहाँ, ल ताने हेर्नु जाने खै किन यहाँ बसिरह, ल तान्छ भने जाउँ, मिलाउँछ क्या र जाउँ बाया।
जय तालको गणेश कि, जय तालको गणेश कि, जय तालको गणेश कि। अब भैलेखा तान्छ नि, हिँड जा जाउँ जा।
अब भैलामा मिलाएर हिँड्नु बाजा। ए जाउँ जाउँ बाजा, टिप्यो है बाजा।
क्या मजा, 6 मिनट बादमा फरक भयो गेस गरेको। वाह,
मेरो 4 मिनट
ल तपाईँहरूले मिलाएको धेरैले मिलाएछ नि पासा।
35 35 चाहिँ ठिकै हो,
10:36। वाह, हाम्रो गेस मिल्यो।
35सम्म पनि ठिक हो बाजा।
ठिक हो, ल
यस मिल्यो 36 36।
गेस मिल्यो।
ल भागो भागो,
ठ्याक्क भैलेखा मिलाउनु जाउँ,
मिलाउन होइन मिलाएको
हामी पनि मिलाउनु तानो गेसहरू।
ल ल ल जाउँ बाजा, ल तान्ने तान्ने
हेलो, एकजना मान्छेले त्यो खोसारो ल्याएर घरको अलिकति हलेछ यार, तर सुट गरेको
राम्रो भ्यू आयो यहाँबाट जाउँ बाजा।
हेलो, ह्याप्पी न्यु इयर। यहीँबाट जाउँ न। Ma'am, how do feel? Great, great, yeah, great, great. Your country? Canada. Canada, Canadian. Happy New Year. Happy New Year. Wow, क्या मजाले मिलेर। जम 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 जम। ल तपाईँले हेरिदिनु भयो है, सेयर गरिदिनु भयो होइन, लाइक गर्नुभयो अनि गेस गर्नुभयो। गेस मिलेकोलाई तालकोमा आउनु है, ठ्याक्क के तालको गन्डिएको लड्डु प्रसाद छिटो आउनु, लड्डु बाँकी छ हो, लड्डु प्रसाद गिफ्ट गिफ्ट। 10:36 है, ठ्याक्कै 36 36 10:36
37 ए होइन 36 36 28।
36 28 सेकेन्ड। सबै हाँसी हाँसी आउनु भएको छ। ल ओ सुतिरहेको छ बाबु, एकजना हेर्नु, ए बाबु सुतिराख्नु भएको छ मजाले आनन्दले बालेपनको।
कहाँ बसेर हेर्ने त हौ यस्तो बिग यहाँ यसरी नै मिलाउँछ होइन बाजे, यहाँसम्म राख्छ है। ल जाउँ जाउँ।
10:36 है।
36:28 seconds। त्यो सेकेन्ड चाहिँ एउटाले मिलाओ। चढेर खिच्ने कि बाजा? सब भिडियो क्या गर्दै
खै त छेकै छैन यार।
यहाँ त्यहाँ आउँदै होला बिस्तारै ल नि त।
ल बाबुको जिम्मा ल नचलाउ है, चट्ट सदा म सेयर यति गर्छु छैन है।
हजुर हस् हस् जय भैरवनाथ।
खै बाजे,
यहाँ
बाजेले धेरै पोटो रिक्सामा खोजेर बसिरहेको।
त्यहीँ हामी त अगाडिबाट हेरे बाजा झन्डै लाग्यो। उ यहाँ भुइँमा छ त हौ। त्यस्तो टिपेर काम होइन क्या, यो माथिको हरियो मात्र।
बाजे खै त
बाजा खै सेयर गर्नु जानुभयो खै त्यो अघि भिडियो थियो झन्डै यार, कस्तो धुलो उड्यो यार, झन्डै लाग्यो, झन्डै मर्न लाग्यो।
के के
बाजा त झन् टुक्लुक्क बसेर खिचिराख्यो
म त माथि, म माथि गएको, माथि होटेलमा
होटेलमा एक्लै एक्लै।
मेरो अङ्कलले राखेको।
तान्दै नचिने ठुलो तान्छु भनेको आउँदैन कस्तो गर
ए तल जान्न, मेरो अङ्कलले माथि
हामीलाई त झन्डै लाग्यो भने धुलो उडिराख्यो भए चाहिँ
हो कसरी हो यसनको जस्तो तानिरह्यो यार, यसनको है तलको जस्तो तानिरह्यो क्या हात भएको जस्तो।
भाग्नै नसक्ने रहेछ नि त्यहाँ बसेर। त्यही एकछिन त ऊ भइरह
के भैरवनाथ लिएर आउँछ हो र?
आउँदैन।
यो टाउकोमा राख्छु है
त्यहाँ त बाजा राखिरहेको छ। खै बाजे, खै बाजे,
तिम्रो त बाजे
ए
यसो उदाउन यसरी
ऊ यहाँ बन्द हो विकेश, तिमीले केही खिच्दैनौ नत्र।
कहाँबाट जाने?
ऊ यहाँबाट चढ्नु त्यहाँ चढाउनु नि त्यसलाई, लौन कि समातेर राख्नु, म चढाइदिन्छु। त्यसलाई चढाउनु पऱ्यो क्या।
यो राखेर के हुन्छ र?
मलाई पनि थाहा छैन, मैले चाहिँ ल्याएको छैन, मलाई थाहा छैन।
के खै त
पकेटमा छ फुल मात्र टिपे, मैले काठ टिपेन। ए
माथि किन तान्दैन? तल तान्दैन, तल तान्छ मान्छेले होइन के तान्नु
मर्नु मर्नु नि खै त बाजिया कहाँ जानुभयो?
के सेयर गरे
त्यो भिडियो एउटा खिचेको थियो क्या अर्कोमा गएर।
कुन
बिके यहाँ होइन, त्यहाँ क्यामेरामा हेर्ने हो क्या।
यो के गर्ने यार? अब है हुन्छ
अनि त्यसरी नआउँदा हुन्छ।
किन
अब यो तानेर मिलिसक्यो तपाईँ घरको
खै मिल्यो एकैछिनमा तान्दैन होइन,
चटेर दिए आउनु, भुइँबाट दिएर क्या हुन्छ। उठाउ उठाउ।
मान्छे नै आफैले तान्दैन के गर्ने? के गर्ने? अलिक सानो देखेर रड सानै देखेँ,
रथ सानो देख्यो।
रड सानै खाएको अनि माथि हुँदैन रहेछ, जानै छैन।
हस् हस् हस्। आ आ आ।
पोस्ट यता गरेँ मैले, त्यो लिङ्ग ढालेको पोस्ट गरेर ल्याएँ। यो के समातेको यो? Thank you बाबु। आसे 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 बाबु, जगत नमस्ते। चिया भइसक्यो ल, गुलिमे जात्रा यहाँ।
3 बजे।
Excuse me. दाइ, बहिनी बहिनी आलाका चुने मलाई से दाइ, सरी ने। हजुर, आलाका चुने ने बाबु। अलिकति बच्चा ठिकै छ है। यी समाजले दकुसा किन दियो नि बच्चा दाइ एकछिन छिटा। रङ्ग तोल ताउ राम हा। ए ठिक छ। या या या, हेलो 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 हेलो। खगा जुको अहिले 3 बजे जात्रा वा मोसा जिग या अना चोसे छुमा गर्ने जात्रा नेतृत्व गएको गप्ले मसारी अझ जात्रा छुमा घुर्ती त होला मनु। ओहो छको घोट्न घोट्न छुमा गर्ने ख घोट्नु।
यो भैलखा मिलाउँदै हुनुहुन्छ। पछि 3 बजे हाम्रो आज बिस्का जात्राको अन्तिम दिन होइन, बिस्का जात्रा थाहा विजय गर्ने भित्री सवारी भइबस्किनेको जात्रा छ आज। तपाईँहरू 3 बजे गैदीमा पाल्नु होला। यो खला जे गर्ने यो हाम्रो यो तुलसी छ नि इनारको यतापट्टि राखेर यहाँ चट्ट यतापट्टि राख्नुहुन्छ ल, हामीले देखाइरहेको छ है, यतापट्टि राख्नुहुन्छ ल। यहाँको माहौल के हेर्नुहोस्, जात्रामय छ। पछि पनि हामी प्रत्यक्षमै जोड्ने प्रयास गर्दैछौँ। ल हेर्नु, एकछिन मनोसमाजले साथै गर्नु होला। बाजा मोबाइल सेला नानी
मोबाइल
हस्से रह्यो हस्से हस्से हस्से। पछि हामी प्रत्यक्षमा जोड्दैछौँ है साथीहरू। हाम्रो कला संस्कृतिमा please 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 follow गरिदिनुहोस् न है साथीहरू, सबैले हेरेकोले फलो गर्नुहोस् अनि सजिलै भिडियो उपलब्ध हुन्छ है साथीहरू। आज भैलख थाहा बिजा गर्नेमा यो भैलख थने जान्छ कि कोने जान्छ त्यो पनि गेस गर्नुहोस् है तपाईँहरूले, कति मिल्छ, पहिला थने जान्छ कि कोने जान्छ त्यो पनि एकचोटि हजुरहरूले गेस गर्नुहोस्।
झिक। तिमी कति क्लास? कति वर्ष भयो भैया? कला कति ज्ञानी छ है। लुक्ने लुको धुलोमा लुक्यो नेपिकाको। मलाई छिटो मनै मरुया। हस् त, हजुरहरूलाई हाम्रो कला संस्कृति हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट पठाइदिनु भयो अनि फलो पनि गरिदिनु भयो। धेरै साथीहरूले फलो गर्नुहोस् है। हामी पछि प्रत्यक्षमा विस्का जात्राको आज अन्तिम दिन देव ठाँ बिज्या गर्ने हो। देव ठाँ बिज्या गर्नेमा हजुरहरूलाई प्रत्यक्षमा हामी जोड्ने प्रयास गर्दैछौँ। अहिलेलाई हामी बिराम माग्छौँ, पछिको लागि तयारी गर्नु छ। खाना पनि खाएको छैन, खाना खानुपर्छ। हजुरले खाना खानुभयो कि नै? तपाईँहरू पनि टाइममा खाना खानुहोस्, आफ्नो केयर गर्नुहोस्। ल bye, have a good day. तपाईँको दिन राम्रो होस्, सुख होस्, आफ्नो ख्याल गर्नुहोस्। Take care yourself. See you soon.